युट्युब च्यानल लर्न लोकसेवा विथ मीबाट आज मैले इतिहास सम्बन्धी भाग 2 हजुरहरू समक्ष लिएर आएको छु। लिच्छवी राजाहरू सुपुष्प, जयदेव प्रथम, वृषदेव, शङ्करदेव, धर्मदेव, मानदेव, महिदेव, वसन्तदेव, उदयदेव, मानदेव द्वितीय, शिवदेव प्रथम, नरेन्द्रदेव, शिवदेव द्वितीय र जयदेव तृतीय गरी लिच्छवी कालका राजाहरू रहेका छन्। त्यस्तै गरी सुपुष्पको बारेमा लिच्छवी कालका आदिपुरुष भनेर चिनिने 56 वर्ष शासन चलाएका, पशुपतिमा देवल बनाउने, राज्यमा मर्यादा क्रम कायम गर्ने, भूमि वा जग्गाको मर्यादा बाँध्ने काम गरेका थिए। जयदेव द्वितीयको पशुपति अभिलेखमा 13औं पुस्तामा सुपुष्प राजा भएको मानिन्छ। गोपाल वंशावलीमा राजा सुपुष्पलाई नै लिच्छवी वंशको प्रथम राजा मान्ने गरेको पनि पाइन्छ भने भाषा वंशावलीमा यिनलाई चौथो लिच्छवी राजाको रूपमा मानिन्छ। मानदेव वंशावलीको आधारमा सन् 464मा चाँगु अभिलेख स्थापना गर्ने राजा मानदेव लिच्छवी वंशका 39औं राजाको रूपमा देखिन्छन्। मानदेवभन्दा 760 वर्ष अघि अर्थात् 296 ईसापूर्वमा लिच्छवीहरूको शासन नेपालमा सुरु भएको देखिन्छ। प्रथम प्रमाणिक राजा मानदेवको शासनकाल विक्रम सम्वत 521 देखि 562 41 वर्ष मानिन्छ। धर्मकर्ममा आस्थावान। चाँगु अभिलेखले प्रमाणिक राजाको पहिचान उनले गोकर्णमा मानव बस्ती बसाएका। यिनको पालामा राज्य पूर्व कोशी, पश्चिम गण्डकी पारी र उत्तरमा हिमालयसम्म फैलिएको थियो। मानाङ्क मुद्रा जसमा एकापट्टि श्रीमती भोगिनीको फोटो र अर्कापट्टि सिंह र कमलको फूल राखेर शाक्य सम्वत चलाएका थिए, जुन तामाको थियो तर पैसा नाम उल्लेख थिएन। मानगृह र चाँगुनारायणको निर्माण। बाबु धर्मदेवको निधन हुँदा उनी 7 वर्षका थिए। उनले आमा राज्यवतीलाई सती जानबाट रोकेका थिए भन्ने विश्वास गरिन्छ। नेपालको पुरानो अभिलेख माली गाउँमा प्राप्त जयवर्माको इस्वी सम्वत 163लाई प्राप्त सर्वप्राचीन प्रमाणिक अभिलेख मानिन्छ। अंशुवर्माको समयमा भारतमा हर्षवर्धन र तिब्बतमा स्रोङचङ गम्पोले शक्तिशाली साम्राज्य खडा गरेका हुनाले तिब्बतसँग उनको साँठगाँठ गरे। तिब्बती राजा स्रोङचङ गम्पोसँग उनले राजकुमारी भ्रिकुटीको विवाह गराएको कुरा चर्चित छ। उनको समयमा प्रजाले धार्मिक उदारता तथा स्वायत्त शासन समेत प्राप्त गरेका थिए। भ्रिकुटी तिब्बत जाँदा सँगै लगेका भिक्षु शीलमञ्जु हुन्। भ्रिकुटीको नेपाली नाम हरिततारा हो भने तिब्बती नाम ढिचुङ हो। पाञ्चाली प्रथाको थालनी, गाउँभित्रका मुद्दा हेर्ने, महाराजधिराज र महासामन्तीको पदवी धारण, गुप्त सम्वत, अंशु सम्वत चलाएका। बौद्ध धर्मप्रति आस्थावान राजा अंशुवर्माले शासन अवधि विक्रम सम्वत 662 देखि 678 16 वर्ष चलेको थियो। चन्द्र व्याकरण प्रकाशन, कैलाशकूट भवन, शब्दविद्या ग्रन्थका रचयिता, नापतौल, नयाँ टक जारी, व्यापार व्यवस्थापन, कैलाशकूट भवनको महिमा साँगाको शिलालेखमा उल्लेख। बालकको सालनाल काट्ने कलाभिमानी उपाधि पनि पाएका थिए र युवराज धिराज घोषणा गर्ने चलन पनि यिनले चलाएका हुन्। वैष्णव मुद्रा चलाएका उनलाई बोधिसत्वको रूपमा मानिने। शिवदेव प्रथमका भान्जाको रूपमा राजा भएका। विक्रम सम्वत 647मा राजा भएका। गुप्तवंशी राजाहरूमा समेत राजकाज हुँदै आएकोमा यिनले एक छत्र लिच्छवीबाट मात्र शासन गरेका थिए। अंशुवर्मालाई भान्जा शासकीय अधिकार विक्रम सम्वत 662मा दिई नाम मात्रका राजा गराई धर्मकर्ममा लागेका। बौद्धनाथ स्तूपको निर्माण। लिच्छवी कुलकेतु भन्ने उपाधि धारण गरेका। शासन सञ्चालनमा कुशल नरेन्द्र देवको कार्यकालमा इस्वीको 7औं शताब्दीको मध्यमताका भोट तिब्बत र चीनसँग व्यापार सम्बन्ध स्थापना हुनुका अतिरिक्त नेपालका पूर्व र पश्चिम भेगका व्यापारिक बस्तीहरूको प्रारम्भ हुन गई नेपाल केही समयसम्म अन्तर्राष्ट्रिय व्यापारिक केन्द्र बन्यो। विक्रम सम्वत 2702 देखि 736 सम्म।
34 वर्ष शासन सञ्चालन गरेका। राजा बस्ने आसनलाई सिंहासन भन्ने व्यवस्था सुरु साथै द्वैध शासनको अन्त्य गराएका थिए। उदयदेवले गुमाएको राज्य 20 वर्षपछि जनताको समेत सहयोग लिई कब्जा गराएका हुनाले उनलाई लिच्छवी आकाशका पूर्णचन्द्र भनिन्छ। महाराजाधिराज परमभट्टारक उपाधि प्राप्त गरेका। पण र पुराण यिनकै पालामा चलेको मुद्रा हो। पणलाई लिच्छवीहरूको सानो मुद्रा भनिन्छ। जनतालाई शासन व्यवस्था सरल र खुकुलो बनाएका। गर्भवती महिलालाई सुविधा साथै भद्रादिवासको निर्माण र झ्यालमा बुट्टा राख्ने चलन सुरु गरेका। भोटका राजालाई भारत कब्जा गर्न 7000 सैन्य सहयोग दिई राज्य जोगाएकोले उनलाई कूटनीतिक राजा पनि भनिन्छ। रातो मच्छिन्द्रनाथको जात्रा प्रचलन। नेपालमा लामो समयसम्म चल्ने पहिलो र हालसम्म सञ्चालन रहेको जात्रा। रातो मच्छिन्द्रनाथको रथयात्रा हेर्ने पछिल्लो राजा वरदेव उदयदेव। अंशुवर्मापछि राजा बनेका शिवदेव प्रथमका छोरा। पहिलोपटक युवराज घोषित हुने व्यक्ति। तिब्बतमा शरण लिने पहिलो राजा। उदयदेवलाई जिष्णुगुप्तले अपदस्थ गरी आई ध्रुवदेवलाई राजा बनाएका। प्रचण्डदेव शान्तिश्रीका नामले चिनिने। स्वयम्भूको ज्योतिलाई छोपी चैत्य निर्माण गर्ने। पशुपतिको निर्माण। गुणकामदेव शासनकाल 18 वर्षसम्म चलेको। कान्तिपुर सहरको निर्माण। संस्थापक राजा। टुँडिखेलको भद्रकाली मन्दिर, नवदुर्गा, रक्तकाली, लुमडी देवी र इन्द्रायणी माताको मन्दिर स्थापना। करवीर मसानको स्थापना। शृङ्गभेरी कृष्ण लाखे हिले इन्द्रकुमारी जात्राको चलन। उमा महेश्वरको मूर्ति। पशुपति परिसरमा रहेको ईशानेश्वर मन्दिरमा तामाको छाला राखेका। मरुसतल र मरुहिटीको स्थापना। शाक्य वंशकी कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन। पशुपतिमा 21 कोष चढाउने। असोजमा इन्द्रजात्राको सुरु गर्ने चलन। काठमाडौँ सहरको निर्माण 1 लाख खर्च गरी गरेका र उनको शासनमा 1800 घरधुरी रहेको पाइन्छ। जयदेव द्वितीय विक्रम सम्वत 713 देखि 723 सम्म 10 वर्ष शासनकाल गरेका। कवि राजाका अतिरिक्त परम चक्रका उपाधिले चिनिने। अर्काको देश जित्ने अभिलाषा भएका राजा भनेर चिनिने। पशुपतिमा चाँदीको कमलको फूल चढाएका राजा। 26 वर्ष शासन, 4 वर्ण, 18 जातको वर्गीकरण। स्वस्ति नेपालमै लेख्न सुरु। द्वैध शासनको सुरु।